यो गीतले हामीलाई के सिकाउँछ?
हामी बोकेर तार्छौँ।
यो लामो पुल छ नि सर, यो पुल तारेर
हजुर, यो झुलुङ्गे पुलबाट बच्चाहरू छेउछेउ छेउछेउ आउनुहुन्छ। एकपल्ट हाम्रो क्यामेराबाट
पानी भएको समयमा चाहिँ कताबाट जानु?
हुन्छ, यो बाटो यो यही खोलाको छेउछेउ भएर है हामी थाक महोत्सव जानको लागि यो कसरी जान्छ भन्नु
विशेष यो बाटो चाहिँ विशेष गरी सिक्लेस र ताङदिङ गाउँ चाहिँ अहिले यो विशेष गरी एकदम चर्चित छ।
हजुर हजुर।
त्यही बाटोको चाहिँ हामी यात्राको चाहिँ गर्दैछौँ, तर हामी सिक्लेस नपुगी थाकमा जाँदैछौँ। त्यसले गर्दा यो खोलाको किनार किनार जुन बर्खामा चाहिँ यो गाडीहरू बन्द हुने गर्दछ।
अथवा यो सिक्लेस जुन पर्यटक क्षेत्र छ, त्यो जाने बाटो यही हो?
हजुर, यही छैन,
अहिलेसम्म बाटो बनाएको छैन? ए, बनिने क्रममा हो?
बन्ने क्रममा
बन्ने क्रम। यो अलिकति खोले खोला जानुपर्ने रहेछ होइन?
हजुर।
ओके, विद्यार्थीहरू पनि देखिरहेको छ हामीले। के पिकनिकहरू पनि हुन्छ क्या यहाँ कि कस्तो के हो?
होला, हामीलाई होइन, हामीलाई स्वागत गर्न लागेला।
ए, हामीलाई स्वागत गर्न?
हजुर।
ए, ल, धन्यवाद। ल, यहाँ विद्यार्थीहरू।
ल, हजुर, ल।
Thank you.
र यतिखेर विशेष गरेर हाम्रो आदरणीय ढङ्गजी लगायत अशोक भाइ र यहाँहरूको लागि सहयोगको लागि उहाँ बस्नुभएको छ। र
thank you. हामीले त सोचेका थिएनौँ हामीले।
रोक्नु होला।
कुन गीत हो भन्नुहोस् त?
साँच्चै कि मन बिनाको।
Thank you so much. अर्को पनि। अब आमा भन्दा आमा। Thank you so much, thank you so much हजुरहरूलाई। हजुर, कुन स्कुलबाट हजुरहरू? ओके, हामी आउँदैछौँ हजुरहरूलाई। हस्, thank you so much. चाहिँ हामीले सोचेका थिएनौँ यसरी बाबु नानीहरू अगाडि हामीलाई welcome गर्न बस्नु भएको छ भनेर। 10 बजीबाट बस्नु भएको छ। हामीले एकदमै बाबुहरूको फ्यान पनि हुनुहुँदो रहेछ। एकदमै कृत्रिम फुलहरूबाट होइन हामीलाई स्वागत गरेको चाहिँ एकदम खुसी लागिरहेको छ। हजुरहरूलाई के भन्न मन छ? अशोक यारलाई के भन्न मन छ हजुरहरूलाई? के भन्ने? गीत भन्ने? हामीसँगै है। ल यार, रसिको गाउने है त। 1 2 3 गो। मन बिनाको। गुड।
ल, यो गीतले हामीलाई के सिकाउँछ? हामीले सबैलाई हेल्प गर्नुपर्छ भन्ने सिकाउँछ कि सिकाउँदैन? हामी सबैले हामी सहयोगी हुनुपर्छ, हामीले सकेको सहयोग अरूलाई पनि गर्नुपर्छ भन्ने सिकाउँछ हो। ल, thank you so much हजुर सबैजनालाई, सानो म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद है। Thank you so much. ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है त।
ल,
फेरि पर्दैन।
ओ my God, thank you भन।
ल
ल ल, thank you भन।
राम्रो राम्रो गीत गाउनुहोस् है।
हस् ल, स्कुलको नाम के हो? कुन स्कुल?
श्री चण्डिका आधारभूत विद्यालय।
ओके, यतिखेर हामीलाई चाहिँ श्री चण्डिका आधारभूत विद्यालय
बयरघारी आधारभूत बयरघारी बयरघारी
सरकारी स्कुल हो। हजुर, बयरघारी काउरी,
बयरगारी माथि 5।
माथि 5
यो अनि भनेपछि यतैको बच्चाहरू पढ्नुहुन्छ, खोलाले गर्दा डिस्टर्ब हुन्छ, पारीको पनि आउनुहुन्छ बच्चाहरू?
बयरघारी। हजुर।
अनि बर्खामा के हुन्छ?
आउनुहुन्छ उताबाट। बर्खामा हामी बोकेर तार्छौँ, उतैबाट आउँछन्।
यो लामो पुल छ नि सर, यो पुल तरेर यो।
हजुर, यो झुलुङ्गे पुलबाट बच्चाहरू छेउछेउ छेउछेउ आउनुहुन्छ।
हजुर हजुर हजुर।
एकपल्ट हाम्रो क्यामेराबाट देखाइदिन लाउँछु म, गाह्रो छ यो, अलिकति इन्फर्मेसन पनि जाओस् युट्युबमा।
टिचर पनि त्यताबाटै आउने।
हजुरहरूलाई यो खोलामा अहिले पनि पानी छ र बर्खामा पनि झन् पानी हुनुहुन्छ, कुरा नै भयो एकदमै।
बर्खामा त एकदम ठुलो हुन्छ सर, अब हामीले बोकेरै तार्ने हो प्रायः जसो। अब कतिपय समयमा त यो पहिरो खस्छ र हामी बाध्य।
अब यो खोला छ यहाँ है, हामी यो बाटो थाक महोत्सव जाँदाखेरि यहाँ खोला परिरहेको छ, विद्यार्थीहरू पारीबाट पनि आउनुहुन्छ, सरहरू पनि आउनुहुन्छ।
हजुर,
भनेपछि कसरी बच्चाहरू बर्खामा चाहिँ के गर्नुहुन्छ?
हामीसँगै आउँछ।
हजुरहरूसँगै ल्याउने गर्नुहुन्छ है।
हामी सँगसँगै बोकेर तार्ने।
भने अब त्यति दुःख गरेर स्कुल सञ्चालन गरिरहनु भएको छ।
हजुर,
हजुर हजुर।
कतिजना विद्यार्थी हुनुहुन्छ हजुरको स्कुलमा?
60 जना।
60 जना। क्लास कतिसम्म छ?
क्लास नर्सरीबाट 5सम्म।
यो बोर्डिङ स्कुल हो?
होइन, सरकारी।
सरकारी स्कुल, तर बोर्डिङ इङ्ग्लिस मिडियमबाट पढाइन्छ।
English medium.
एकदमै खुसीको कुरा। अलिकति विकटै त होइन, पोखराबाट एकदमै नजिक हो, तै पनि एउटा खोलाले गर्दा अलिकति समस्या भएको छ र सम्बन्धित पक्षलाई यो चाँडोभन्दा चाँडो होइन यो पुल बनियोस्।
यो खोलाले गर्दाखेरि एकदमै विकट। हजुर,
यहाँ बनिरहेको पनि हामीले देखिरहेका छौँ र त्यो पुल बनिने काम चाहिँ स्टप नहोस् होइन, सकेसम्म विद्यार्थीहरूको भविष्यको लागि पनि, बाबु नानीहरूको लागि पनि यस्तो नानीहरू हजुरहरूलाई देखिरहनु भएको छ पढ्ने विद्यार्थीहरू, उहाँहरूको लागि भए पनि सम्बन्धित पक्षले यो काम चाहिँ छिटोभन्दा छिटो होस् र सजिलो होस् बाबु नानीहरूलाई स्कुल आउनको लागि हर कुनै पनि समयमा, किनभने खोला छ, जङ्गलको छेउ बिचबाट नै हो यो होइन, अलिकति माथि पनि पर्दो रहेछ र पढ्नको लागि गाह्रो नहोस्।
बनिरहेको। हजुर।
Thank you so much हजुर सबैजनालाई आइदिनु भएकोमा। र यो भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ, यो स्कुलको लागि हजुरहरूले केही सहयोग गर्ने सोच्नुभयो भने हामी सबैजनालाई सम्पर्क गर्न सक्नुहुन्छ। सहयोगको अपिल नभए पनि यो पुल चाहिँ चाँडो बनियोस् भन्ने कुरामा हामी सबैजनाले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ अलिकति केही इन्फर्मेसन हाम्रो तर्फबाट दियौँ।